जनताहरूले बालेन बालेन भने, नो बा बालेन भने, जनताहरूले बा होइन बालेन भने, तर बाहरू बाको पछाडि लेन लागेको कहिले पनि सुन्न चाहँदैन। बालेनको फोटो देख्ने बित्तिकै एमाले तर्सिने, रविको छाया देख्ने बित्तिकै काङ्ग्रेस सातो जाने।
काकाले के भन्नुभएको छ भने दुर्गालाई गोली हानेर मार्न सक्छन् खेमराज सेडाले गरे डरलाग्दो खुलासा भन्नुभएको छ। के हो सर स्थिति?
राज्य आतङ्क भए पछाडि राज्यले समात्ने लहर थुन्ने मात्रै होइन, गोली पनि हान्न सक्छ। त्यति चाहिँ राज्य चाहिँ आक्रामक भएको छ। गोली नै हान्छ भनेपछि गोली नै हान्न सक्छ नि। अब यो राज्य यस्तो चाहिँ तपाईँको चाहिँ निर्मम छ भनेर भन्दै बुढाले। त्यस पछाडि माइती घर चाहिँ लगभग लगभग ठप्पै जस्तो देखिन्थ्यो, कब्जै हुने हिसाबले माइती घर कब्जै थियो आज चाहिँ।
ए आज
र अझै पनि रातभरि रातारात अहिले तराईतिरबाट राति नाइट गाडीहरूमा आउँदैछ अरे आन्दोलनकारीहरू। आज चिनमा गएका राजसभाका 14 जनाका टोलीमध्ये 8 जनाको टोली नेपाल फर्के। मैले सुनेअनुसार चाहिँ जुन दिन रवि लामिछानेलाई आज पक्राउ गर्दैछ भनेर 12 भाइहरूले बिहान न्युज बनायो नि, हो त्यही दिन चाहिँ बेलुकैबाट बाहिरी जिल्लाबाट नजिक नजिकका जिल्लाबाट चाहिँ कार्यकर्ताहरू काठमाडौँमा आउन थालिसकेका थिए। मलाई जहाँसम्म लाग्छ 30,000 भन्दा बढी नै राजसभाको कार्यकर्ता काठमाडौँ छिरिसक्यो।
30,000 भन्दा
30,000 भन्दा बढी एकदम लडाकु टाइपका कार्यकर्ताहरू राजसभाको चाहिँ जेन्युन कार्यकर्ताहरू 30,000 काठमाडौँ छिरिसकेका छ। त्यस कारणले गर्दा यिनीहरू हच्केको होइन भने 12 भाइले कहीँ न कहीँबाट सुइको नपाइकन त्यो न्युज त्यसै लेखाएको छैन। त्यो पक्राउ पुर्जीको कुराहरू दुईजना डिएसपीको नामै सहित रातो पार्टीले न्युजै लेखाएको छ त।
पक्राउ पुर्जीको
त्यही दिन उनलाई क्र्याप झ्याप पार्ने यिनीहरूको योजना थियो। गगन थापाको राजनीति बचाउने र रवि लामिछानेको राजनीति सिद्ध्याउने नेपाली काङ्ग्रेसकै यो ग्रान्ड डिजाइन थियो। बालेन शाहलाई ठिक पार्न एमाले लागि परेको छ, हेर्नुहोस् है हात धोएर रवि लामिछानेलाई सिद्ध्याउनलाई नेपाली काङ्ग्रेस लागि परेको छ। अनि अहिले यति बेला के छ भन्दा नेपाली काङ्ग्रेसकै गृहमन्त्री छ, नेपाली काङ्ग्रेसकै कार्यवाहक प्रधानमन्त्री छ। यही बेलामा ओली चाहिँ बाहिर गएको बेलामा मौका छोपेर क्र्याप झ्याप पार्ने र सङ्गठित अपराधको मुद्दा लाउने भनेर ग्रान्ड डिजाइनै गरे हो। यो चाहिँ करोडको चाहियो कि अरबको चाहियो, सहकारीबाट लोन लिनेको निम्ति माग फारम भरेको फारम ल्याइदिउँ भनेको थियो नि गगन थापाले।
त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
र गगन थापाको अलिकति पनि राजनीतिक नैतिकता थियो भने उनले जुन दिन यो रिपोर्ट बाहिर आयो नि, राजनीतिक जीवनबाट सन्यास लिएर गेरु वस्त्र लाएर पशुपतिमा बस्नु पर्थ्यो, कि भने देवघाटमा गएर बस्नु पर्थ्यो। आज राजनीतिक जीवनबाट सन्यास लिन पर्ने भयो, राजनीति सक्यो भने पछाडि त्यसरी भ्याभ्या गरेर गराउने गगन थापा अहिले हेर्नुहोस् त शेरबहादुर देउवाको प्यारो सबैभन्दा हुने
त्यो माग फारम चाहिँ खोइ त भने
हो, देखाइदिउँ भने होइन, खै त देखाउन सके। एउटा माननीयले बालवाला गृहमन्त्री उप प्रधानमन्त्रीमाथि कपोकल्पित र भ्रामक कुरा गरेर चरित्र हत्या गर्ने काम गर्यो नि, रासोपाले तुरुन्त गगन थापालाई मुद्दा हाल्नुपर्छ चरित्र हत्याको। त्यो त सङ्घीय संसदमा बोलेको कुरा छ, त्यो रेकर्डेड कुरा छ।
खोइ त।
पूर्ण पाठ आइसके पछाडि जनता लिएर चाहिँ सडकमा आउनु पर्दैन रासोपा, अब खै माफ फारम गगनजी भन्दै आउनु पर्दैन। त्यति मात्रै होइन, सिङ्गो रासोपा गगन थापाको घर घेर्न जानु पर्थ्यो त्यति बेला, घर घेर्न। अब त संसद त घेर्ने समय भएन, अहिले संसद स्थगित छ। गगन थापाको घर घेरेर माग फारम चाहियो, खै माग फारम भनेर माग्न सक्नु पर्थ्यो क्या रासोपाले। यिनले यसरी टोकेको कारणले रवि लामिछानेको जीवनमै तलमाथि भएको भए जिम्मेवारी को हुन्थ्यो अहिले? सामान्य मुटु भएको मान्छेले त जे पनि गर्न सक्थ्यो नि, अप्रिय जे निर्णय गर्न सक्थ्यो। जुन दिन कैलाश रियाललाई चाहिँ पक्राउ गर्न प्रहरी गयो, नेपाली काङ्ग्रेसले कान्तिपुरको स्टेसनमा गएर चाहिँ आफ्नो चाहिँ मिटिङ राख्यो र बचाउ गर्यो, त्यहीँबाट प्रश्न हुन्छ देश कसले चलाएको रहेछ, यो देशमा प्रधानमन्त्री कसले बनाउने रहेछ। यी सब के रहेछ नि, यो भारतले, चिनले, अमेरिका पनि यी सब वाहियात कुरा रहेछ क्या, सब वाहियात कुराहरू। खालि दक्षिण भनिदियो, उत्तर भनिदियो, पश्चिम भनिदियो, बनाउने कसले रहेछ भन्दा कि चपली हाटतिर गएर बनाउने, सात बुधे टकटक लेख्ने चपली हाटमा गएर अनि त्यहाँबाट बन्ने कि यिनले बनाउने रहेछ, अनि फाइदा पनि यिनीहरूले लिने रहेछ। अब अहिले पनि रवि लामिछानेले हिम्मत गर्नुपर्छ, टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाग्छु भन्थ्यो नि रवि लामिछाने। हो, भ्रष्टहरूलाई त्यही गर्ने बेला आयो अहिले।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
अब दुर्गा प्रसाई पक्राउ परे पछाडि आज कम्पेरिटिभली निकै ठुलो आन्दोलन भयो अरे अथवा धेरै व्यक्तिहरू चाहिँ आन्दोलनमा आउनुभयो अरे भन्ने कुरा सुनियो होइन। अस्ति अस्ति 50-100 जना हुनुहुन्थ्यो, आज चाहिँ लगभग 500 जना जति थिए भन्दै हुनुहुन्थ्यो हाम्रो बोधराजीले पनि होइन। अब यहाँ मैले ठ्याक्कै हाम्रो काकाको एउटा भिडियो देखेँ कि काकाले के भन्नुभएको छ भने दुर्गालाई गोली हानेर मार्न सक्छन् खेमराज सेडाले गरे डरलाग्दो खुलासा भन्नुभएको छ। के हो सर स्थिति?
यस्तो हो,
काकाकै विश्लेषण होला हुन त होइन, तर त्यस्तो सम्भावना रहन्छ र?
अब त्यहाँ के छ, त्यहाँ त यस्तो छ, त्यहाँ उहाँले मैले नै सुने, अब त्यहाँ उहाँले चाहिँ के भन्नुभएको छ भन्दा अब राज्य यो हिसाबले आतङ्कित भए पछाडि, राज्य आतङ्क भए पछाडि राज्यले समात्ने लहर थुन्ने मात्र होइन गोली पनि हान्न सक्छ, त्यति चाहिँ राज्य चाहिँ आक्रामक भएको छ, राज्य निर्मम भएको छ अहिले भन्ने सेन्समा हो त्यो उहाँले भन्नुभएको। अब जेलभित्रै गोली हान्छ भनेर भन्नु खोज्नु भएको होइन, मैले पनि हेरेँ। अब साथीहरूलाई गोली नै हान्छ भनेपछि गोली नै हान्न सक्छ नि, अब यो राज्य यस्तो चाहिँ तपाईँको चाहिँ निर्मम छ भनेर भनिदिए बुढाले। त्यस पछाडि साथीहरूले अगाडिबाट टल्काइदिइहाले त्यो कुरा होइन, जे छ अब बिगाउनु छ त सबै कुरा।
टाइटल लेखिदिइहाल्यो होइन।
तर म पनि अघि माइतीहरू गएको थिएँ दिउँसो एकचोटि एकजना पत्रकार साथीसँग सँगसँगै एक राउन्ड घुम्दाखेरि चाहिँ माइती घर चाहिँ लगभग लगभग ठप्पै जस्तो देखिन्थ्यो, ठप्पै कब्जै थियो माइती घर।
ए जानुभएको छ? ठप्पै त त्यो मुखमा र यता छेउमा के भन्छ बसेपछि त ठप्प भइहाल्छ नि सर।
होइन यस्तो हो, पहिला जुन हिसाबले आन्दोलनहरू हुन्थ्यो नि माइती घरमा, जे होस् त्यो गुठी विधेयकको आन्दोलन पछाडिको अलि राम्रै आन्दोलन देखिएको थियो आज चाहिँ, कब्जै हुने हिसाबले माइती घर कब्जै थियो आज चाहिँ हेर्नुहोस्।
ए आज ए
र अझै पनि रातभरि रातारात अहिले तराईतिरबाट राति नाइट गाडीहरूमा आउँदैछ अरे आन्दोलनकारीहरू।
मैले सुनेको त दुर्गा प्रसाईका पनि सबै कार्यकर्ता काठमाडौँ केन्द्रित हुन थालेका छन् रे होइन। त्यति मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका पनि थुप्रै कार्यकर्ताहरू चाहिँ काठमाडौँ केन्द्रित हुन थालेका छन्। अब रवि लामिछानेलाई आज हो कि भोलि हो कर्याप पार्ने जस्तो छ होइन। त्यही भएर चाहिँ प्रतिवादका लागि सबैजना तयार भएका छौँ भनेर आज अब राजसभाका एकजना नेताले भन्दै हुनुहुन्थ्यो यहीँ आएर।
अब यस्तो आज चिनमा गएका राजसभाका 14 जनाका टोलीमध्ये 8 जनाको टोली नेपाल फर्के होइन, अरू 6 जनाको टोली चाहिँ भोलि फर्किँदैछन् रे। अब मैले सुनेअनुसार चाहिँ जुन दिन रवि लामिछानेलाई आज पक्राउ गर्दैछ भनेर 12 भाइहरूले ब्यानर न्युज बनायो नि, हो त्यही दिन चाहिँ बेलुकैबाट बाहिरी जिल्लाबाट नजिक नजिकका जिल्लाबाट चाहिँ कार्यकर्ताहरू काठमाडौँमा आउन थालिसकेका थिए। मलाई जहाँसम्म लाग्छ 30,000भन्दा बढी नै राजसभाको कार्यकर्ता काठमाडौँ छिरिसक्यो, 30,000भन्दा बढी।
30,000 भन्दा
हेर्नुहोस्, एकदम लडाकु टाइपका कार्यकर्ताहरू राजसभाको चाहिँ जेन्युन कार्यकर्ताहरू 30,000 काठमाडौँ छिरिसकेका छ। त्यस कारणले गर्दा यिनीहरू हच्केको होइन भने 12 भाइले कहीँ न कहीँबाट सुइको नपाइकन त्यो न्युज त्यसै लेखाएको छैन। हेर्नुहोस्, एउटा त्यो पक्राउ पुर्जीको कुराहरू।
कुन न्युज? ए त्यो पक्राउ पुर्जीको? ए
र त्यति मात्रै रातो पार्टीले त नामै तोक्यो त, फलाना फलाना डिएसपीलाई को कमान्डमा पठाएको थियो त्यहाँ रवि लामिछानेले पक्राउ गर्नको निमित्त, पछि उनीहरूलाई फिर्ता बोलाइयो भनेर त रातो पार्टीले हो 2जना डिएसपीको नामै सहित रातो पार्टीले न्युजै लेखाएको छ त।
त्यही दिनै कर्याप झ्याप पार्ने उनीहरूको।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यही दिन उनलाई क्र्याप झ्याप पार्ने यिनीहरूको योजना थियो, गगन थापाको राजनीति बचाउने र रवि लामिछानेको राजनीति सिद्ध्याउने नेपाली काङ्ग्रेसकै यो ग्रान्ड डिजाइन थियो।
खोइ सर एउटा कुरा नि,
हेर्नुहोस्, तपाईँ हामीलाई के प्रश्न थाहा छ भन्दा बालेन शाहलाई ठिक पार्न एमाले लागिपरेको छ, हेर्नुहोस् है, हात धोएर रवि लामिछानेलाई सिद्ध्याउनलाई नेपाली काङ्ग्रेस लागिपरेको छ। अनि अहिले यति बेला के छ भन्दा नेपाली काङ्ग्रेसकै गृहमन्त्री छ, नेपाली काङ्ग्रेसकै कार्यवाहक प्रधानमन्त्री छ। यही बेलामा ओली चाहिँ बाहिर गएको बेलामा मौका छोपेर क्र्याप झ्याप पार्ने र सङ्गठित अपराधको मुद्दा लाउने भनेर ग्रान्ड डिजाइनै गरे हो यो चाहिँ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले। त्यही भएर गगन थापा लोन मेरो राजनीति बचाइदिनु पर्यो। किन भन्दा गगन थापाले के भन्थे भन्दा बकाइदा माग फारम भरेकै करोडको चाहियो कि अरबको चाहियो, सहकारीबाट लोन लिनेको निम्ति माग फारम भरेको फारम ल्याइदिउँ भनेको थियो नि गगन थापाले।
जस्तो
अनि उनको राजनीति त सकियो।
रविले अस्ति त्यही कार्यकर्ता भेलामा पनि भन्नुभयो, अस्ति फेसबुक लाइभमा पनि आएर भन्नुभएको छ कसैको राजनीति बचाउनको लागि म बलिवेदीमा चढ्नेवाला छुइनँ भन्नुभएको छ। त्यो भनेको गगन थापाको राजनीति बचाउन भने
गगन थापै हो, गगन थापै हो। र गगन थापाको अलिकति पनि राजनीतिक नैतिकता थियो भने उनले जुन दिन यो रिपोर्ट बाहिर आयो नि, रिपोर्ट बाहिर आएकै दिन राजनीतिक जीवनबाट सन्यास लिएर गेरु वस्त्र लाएर पशुपतिमा बस्नु पर्थ्यो, कि भने देवघाटमा गएर बस्नु पर्थ्यो। हेर्नुहोस्, उनले राजनीतिक जीवनबाट सन्यास लिनु पर्थ्यो। आज राजनीतिक जीवनबाट सन्यास लिन पर्ने भयो, राजनीति सक्यो भने पछाडि त्यसरी भ्याभ्या गरेर गराउने गगन थापा अहिले हेर्नुहोस् त शेरबहादुर देउवाको प्यारो सबैभन्दा हुने। हेर्नुहोस्, अहिले चाहिँ तपाईँ ओ खाएको भन्ने मान्छे
यसरी खाए पनि खाएको हो, यसरी घुमाएर खाए पनि खाएको हो भन्छन् त। अनि तर उनले त बोलेकै हो नि, सङ्घीय संसदको रोस्टममा उभिएर उनले माग फारम चाहियो, करोडको चाहियो कि अरबको चाहियो भने त्यो माग फारम चाहिँ खोइ त भने
हो देखाइदिउँ भने होइन, खै त देखाउन सके
मान्छेहरू त
कहाँ छ माग फारम? त्यो त कपोल कल्पित र भ्रामक कुरा हो। त्यस कारणले गर्दाखेरि एउटा माननीयको हैसियतले उनले सङ्घीय संसदमा रेकर्ड भएको कुरा छ, एउटा माननीयले बालवाला गृहमन्त्री उपप्रधानमन्त्रीमाथि रेकर्ड गराएर जुन यो कुरा हेर्नुहोस्, कपोकल्पित र भ्रामक कुरा गरेर चरित्र हत्या गर्ने काम गर्यो नि, रासोपाले तुरुन्त गगन थापालाई मुद्दा हाल्नुपर्छ चरित्र हत्याको। त्यो त सङ्घीय संसदमा बोलेको कुरा छ, त्यो रेकर्डेड कुरा छ।
खोइ त संसद
रासोपा पनि अब जिउँदो हो कि के हो क्या, मलाई अब चाहिँ शङ्का लाग्न थाल्यो क्या।
वेल घेराउ गर्नु पर्दैन थियो होइन?
संसद
यो प्रतिवेदन आएपछि माग फारम भेटिएन, लौ त गगनजी राजीनामा दिनु पऱ्यो भनेर त्यहीँ वेल घेराउ गर्नु पर्दैन थियो त।
अहिले त संसद कमसेकम छैन मानौँ, कमसेकम यो पूर्ण पाठ आइसके पछाडि जनता लिएर चाहिँ सडकमा आउनु पर्दैन रासोपा। अब खै माफ खारम गगनजी भन्दै आउनु पर्दैन। त्यति मात्रै होइन, सिङ्गो रासोपा गगन थापाको घर घेर्न जानु पर्थ्यो त्यति बेला, घर घेर्न। अब त संसद त घेर्ने समय भएन, अहिले संसद स्थगित छ। हेर्नुहोस्, गगन थापाको घर घेरेर माग फारम चाहियो, खै माग फारम भनेर माग्न सक्नु पर्थ्यो क्या रासोपाले। तर रासोपा पनि खै हुतियाराको पार्टी हो कि के हो?
रास सब लुते लुते रहेछन् कि, लुते लुते डनहरू रहेछन्।
हेर्नु त, हामी चाहिँ यसरी डे फर्स्टदेखि हेर्नुहोस्, न चाहिँ तपाईँको चाहिँ रासोपाको कार्यकर्ता हो, न सदस्य हो, न केही हो। डे फर्स्टदेखि सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता छैन भनेर घरि कागजका टुक्रा घरि के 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 देखाएर हामी बहस गर्ने। अब अहिले चाहिँ जब चाहिँ तपाईँको उनले मुद्दा जित्ने स्थिति भयो, अनि मुद्दा जित्ने स्थिति भइसके पछाडि आफू स्ट्रङ भइसके पछाडि अनि कार्यकर्तालाई चाहिँ पार्टी कार्यालयमा चाहिँ ग्रुपमा बनाएर राख्ने हो, तुरुन्त गगन थापा घर घेर्न लानु पर्दैन। अनि पार्टीले चौथो पार्टी भएको चाहिँ रासोपाले तुरुन्त चाहिँ तपाईँको मानहानिको मुद्दा लाउनु पर्दैन। सभामुख मार्फत त्यो रेकर्ड झिकाएर, हिजो बोलेको रेकर्ड झिकाएर तपाईँले त्यो यहाँ राखिदिनु क्या अहिले त्यो टुक्रो हेर्नुहोस्, त्यो झिकाएर चाहिँ मानहानिको मुद्दा हाल्नुपर्छ पर्दैन। एउटा मान्छेको चरित्र हत्या गर्न पाइन्छ?
हो त,
यिनले यसरी टोकेको कारणले रवि लामिछानेको जीवनमै तलमाथि भएको भए जिम्मेवारी को हुन्थ्यो अहिले? सामान्य मुटु भएको मान्छेले त जे पनि गर्न सक्थ्यो नि, अप्रिय चाहिँ निर्णय गर्न सक्थ्यो।
हो हजुर।
रवि लामिछाने त इस्पात रहेछन्, शक्तिशाल रहेछन्, उनले डगेर हेर्नुहोस् र हाँसी हाँसी के भन्यो भन्दा म संलग्न छैन, एक दिन यसको चाहिँ तपाईँको रिजल्ट आउँछ भनेर बसे। तर आज रासोपाको नेता कार्यकर्ताहरूलाई हिजो गगन थापाहरू त्यसरी चाहिँ कराइरहँदाखेरि विभिन्न ठाउँमा गएर पत्रकार सम्मेलन गरेर देखाइदिउँ देखाइदिउँ भनेर त्यो चाहिँ तपाईँको चाहिँ मुठा मुठा त्यो पत्रिकाको फोटोकपी देखाउँदाखेरि अनि अहिले चाहिँ यो निर्लज्ज भएर बस्नुहुन्छ रासोपाको कार्यकर्ताहरू। तुरुन्त घर घेर्न पर्दैन, तुरुन्त खै हिसाब किताब भनेर माग्नु पर्दैन।
यहाँ हेर्नु न सर, अस्ति छविलाल जोशी पक्राउ पर्नुभयो होइन, अब मध्यरातमा हो कि कहिले अब उहाँको बयान भएछ, अनि बयान मध्यरातमा भयो, त्यही दिन चाहिँ भोलिपल्ट कान्तिपुरमा यो समाचार छापियो। समाचारमा के लेखाएको छ भने प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भनेको छ। अब हिजो यो टेलिभिजनले फोन गरेको छ, त्यहाँका प्रवक्ता हुन् कि के हुन् होइन, कास्की प्रहरीलाई फोन गरेको छ। उनले के भनेको छ भने आधिकारिक अफिसियल बयान त सुरु नै भएको छैन होइन, तपाईँको यो जिल्ला सरकारी वकिलको रोहबरमा चाहिँ बयान हुन्छ, त्यो नै आधिकारिक हुने हो, अहिले प्रारम्भिक बयान मात्रै हो। अब यो बयानमा के भयो कसो भयो भन्ने कुरा हामीले बताउने कुरा हुँदैन भन्नुभएको छ उहाँले। अनि कान्तिपुरलाई चाहिँ किन बताएको त्यो प्रहरीले?
अब हेर्नुहोस् यो भनेको,
होइन, एउटा यत्रो तपाईँको कम्प्लेक्स केसमा अनगोइङ इन्भेस्टिगेसन भइरहेछ, अनि कान्तिपुरमा त त्यो बयान आइहाल्छ। त्यो बयान लिने बेला कान्तिपुरको सिसी क्यामेरा छ कि कान्तिपुरका मान्छे त्यहाँ बसेर लिन्छन् बयान?
अब हेर्नुहोस् यहाँ कान्तिपुर पत्रपत्रिका देशको चौथो अङ्ग, राज्यको चौथो अङ्ग, उसले आज जति पनि रवि लामिछानेको चाहिँ विरुद्धमा समाचार सम्प्रेषण गरेको छ त्यो सबै भ्रामक, कपोकल्पित र व्यक्तिको चरित्र हत्या गर्ने किसिमको छ। काङ्ग्रेस र कान्तिपुरको लखेटाइमा उसको नियतमा केही फरक छैन, एउटै हो। किन भन्दा कान्तिपुरको मालिक पक्राउ पर्न खोज्दाखेरि काङ्ग्रेसले त्यहाँ गएर मिटिङ राखेको हो नि कान्तिपुरको टावरमा, हो कि भन्नुहोस् त।
हो त,
अनि कान्तिपुर र काङ्ग्रेसमा केही फरक पर्यो? केही फरक परेन। हेर्नुहोस्, त्यस पछाडि ल कास्कीको सरकारी वकिलको कार्यालयले के भन्यो भन्दा भोलिपल्टै प्रतिक्रिया दियो, बयान सुरु नै भएको छैन,
आधिकारिक बयानै भएको छ।
आधिकारिक बयानै भएको छैन भनेर बकाइदा प्रहरीले तपाईँको सरकारी वकिलको कार्यालयले भनेको छ। अनि कान्तिपुरको चाहिँ को केटो गयो क्या त्यहाँ बयान गर्नलाई?
कि त्यो छविलाल जोशीको बयान गर्ने नेपाल प्रहरी हो कि कान्तिपुरको प्रतिनिधिले बयान गर्ने हो?
त्यही त, कि त
कि पहिला छविलाल जोशीले कान्तिपुरको स्टेसनमा गएर बयान दिएर अनि म यस्तो यस्तो बोल्छु भनेर कि प्रहरी कहाँ गयो बयान दिनलाई?
प्रहरीमा कान्तिपुरको दलाल हुनु पर्यो,
अनि
कान्तिपुरको
प्रहरीले त प्रश्न भनेको छ, बयानै सुरु भएको छैन।
कि त प्रहरीमा पनि कान्तिपुरको हन्डी खाने हुनु पर्यो होइन?
तपाईँ के हो भन्दा, तपाईँ एउटा कुरा के मान्नु भन्दा दुई तिनवटा घटनाले चाहिँ पुष्टि गरेको पनि गरेको छ। कैलाश सिरुवाको छोरो चाहिँ जेठो छोरो सम्भव सिरुवाको माइतीघर कार घटनाको दुर्घटनाको कुरो के भयो त? त्यो रातभरिमा चाहिँ तपाईँको चाहिँ सलाह सल्लाह सराफ पानीले चाहिँ सफा गरेर के के भनेर चाहिँ न्युज आयो। हेर्नुहोस्, र त्यहाँ भएका दुईजना पुरुष दुईजना महिलामध्ये कहाँ के हो हेर्नुहोस् त।
राति हो र बिहान 5 बजेको घटना, बिहान 5 बजेको घटना।
त्यति बेला चाहिँ माइतीघर यो परिसर हेर्ने को थिए प्रहरीको प्रमुख, यी सबै कुराहरू भएपछि थाहा हुँदैन। अनि सबै प्रहरी चाहिँ सत्य छ भन्न सकिँदैन, सबै खराब छ पनि भन्न सकिँदैन, केही केही राम्रा पनि छन्।
प्रहरीको नि के विश्वास गरौँ? 30 लाख लिएर हेर्नु त बलात्कारको केसबाट बचाइन्छु भनेर महिला
ल ल हेर्नुहोस् त, त्यो पनि महिला जस्तो मान्छेले, महिला प्रहरी हेर्नुहोस् त, महिला प्रहरीले ती पुरुषलाई दङ्ग्याएर तेरो चाहिँ मुद्दालाई बलात्कारतिर झोकिदियो कि 30 लाख दिन्छस् भनिसके पछाडि यो घटना आयो भनेर यही चाहिँ काठमाडौँ उपत्यकाभित्रकै हामीले सुन्न पायौँ। ती महिला प्रहरी पहिला भ्याली बाहिर हुँदा पनि यस्तै गर्थिन् रे, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब प्रहरीको पनि के विश्वास गर्नु।
सहकर्मीलाई कुटेको भन्ने कुरा
अब अर्को प्रहरीको एउटा हाकिमले चाहिँ तपाईँको चाहिँ सहस्त्रको हाकिमले के गर्यो, आफ्नो श्रीमतीलाई मारेर रञ्जन कोइरालाले त्यो गर्यो, डिएसपी होइन।
त्यो त पुरानो कुरा भयो नि।
जे भए पनि यस्ता धेरै छन् नि। त्यस कारणले गर्दाखेरि अब पहिलो कुरो त उसले के भन्यो भन्दा प्रहरी उच्च स्रोत अनुसार भनेर लेख्यो कान्तिपुरले। अब प्रहरीको उच्च स्रोत भनेको के हो? अनि स्रोत खुलाउन नपरे पछाडि एकजनामाथि डाम नपरिसके पछाडि यो गर्ने रहेछ उनले
होइन ल मानौँ न, ल रवि अहिलेसम्म हामीले के भन्छ दोषी भनेको छैन। अब यस्तो आयो अरे, अब रविले चाहिँ साँच्चीकै दोषी हो भने त रवि भाग्न पनि सक्छन् जीवी जस्तै। रवि भाग्यो भने जिम्मा कान्तिपुरले लिने कि त्यो प्रहरीले लिने हो? एउटा प्रश्न। अर्को प्रश्न, 1000 रुपियाँ घुस प्रकरणमा अख्तियारले मुद्दा चलाउँदाखेरि एकजना व्यक्तिले कलङ्कीमा आत्महत्या गरे, थाहा छ?
चार तला माथिबाट हाम फालेर।
नासुले। अब रवि लामिछानेले त्यस्तो कथम गर्दाखेरि त्यस्तो निर्णय लिएको भए के हुन्थ्यो?
हो, यदि कमजोर मुटु भएको मान्छे, हतोत्साहित भएको हुने मान्छे, रोग चाहिँ तपाईँको चाहिँ पालेका मान्छेहरू हुने भए उसको हार्ट एट्याक भएर जीवन जान नि सक्थ्यो। 1000 रुपियाँ चाहिँ घुस प्रकरणमा सुब्बाले चाहिँ तपाईँको चाहिँ चार तला माथिबाट हाम फालेर ज्यान फाले जस्तो त्यसरी ज्यान फाल्न नि सक्थ्यो। अनि त्यसको चाहिँ भागीदार अथवा दोषी को हुन्थ्यो? अनि यस्तो कपकल्पित भ्रामक सूचना, यस्तो समाचार छाप्न पाइन्छ? नेपालमा प्रेस काउन्सिल छैन, सूचना तथा सञ्चार मन्त्रालय छैन, तुरुन्त कारवाही गर्न पर्दैन। तर अब के छ भन्दा अब यिनीहरूकै बोलबाला छ, अब देशै कसले चलाएको रहेछ भन्ने कुरा जुन दिन कैलाश सिरुवालाई चाहिँ पक्राउ गर्न प्रहरी गयो, नेपाली काङ्ग्रेसले कान्तिपुरको स्टेसनमा गएर चाहिँ आफ्नो चाहिँ मिटिङ राख्यो र बचाउ गर्यो, त्यहीँबाट प्रश्न हुन्छ देश कसले चलाएको रहेछ, यो देशमा प्रधानमन्त्री कसले बनाउने रहेछ, यी सब के रहेछ भने यो भारतले, चिनले, अमेरिका पनि यी सब वाहियात कुरा रहेछ क्या।
मैले तपाईँलाई अस्ति नै भने नि त,
हेर्नुहोस्, सब वाहियात कुराहरू, खालि दक्षिण भनिदियो, उत्तर भनिदियो, पश्चिम भनिदियो, बनाउने कसले रहेछ भन्दा कि चपली हाटतिर गएर बनाउने, हेर्नुहोस् सात बुँदे टक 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 लेख्ने चपली हाटमा गएर अनि त्यहाँबाट बन्ने कि यिनले बनाउने रहेछ, अनि फाइदा पनि यिनीहरूले लिने रहेछ।
माओवादीको
आखिरी राणा आउँदा नि यिनीहरूले फाइदा ल्याएर रहेछ, राजा आउँदा नि यिनीहरूले फाइदा ल्याएर रहेछ, गणतन्त्र आयो यिनीहरूले फाइदा।
पञ्चायतमा समेत राजपरिवारसँग मिलेर व्यापार गर्नेहरू अहिले धनाढ्य छन्।
अनि ल हेर त, अनि चाहिँ तपाईँको चाहिँ गणतन्त्र आयो नेपाली जनतालाई, नेपाली जनताको अमन चयन, अमन चयन, अमन चयन हो।
त्यही अनि के पाइस नेपाली केरा भने यही हो होइन त?
अनि अहिले देखिएन, हेर्नुहोस् त।
बनाना रिपब्लिक।
अनि दुर्गा प्रसाईको सामान्य जिब्रो चिप्लिँदाखेरि उनी अहिले हिरासतमा छन्। यो कलम चिप्लिँदाखेरि ठिक छ, कलम चिप्लिँदाखेरि अनि ऊ चाहिँ कसरी ठाडपार हिँड्न सक्छ?
सामान्य त नभनौँ न, त्यही त होइन। यो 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 यो
त्यहाँदेखि यो ब्ल्याकमेलिङ हो, यो कान्तिपुरको ब्ल्याकमेलिङ, उसको चाहिँ यो पित पत्रकारितालाई चाहिँ अब कमसे कम रासोपाका सचेत युवाहरूले यसलाई निश्चित गर्नुपर्छ। अब यति बेला त चाहिँ घेराउ गर्न गइसक्नु पर्ने, तर खै अब उनीहरू पनि के हेरेर बस्या हो, के हेरेर बस्या हो, होइन,
रासोपाका कार्यकर्ताहरू त कस्ता होइन, कस्ता पानी मरुवा रहेछन् है, खै कतै पनि प्रतिवाद गरेको देखिएन, कुन आधारमा लेखियो?
देखेन। उनीहरूले त उनीहरू माथि परिसक्यो। हेर्नुहोस्, ल हेर्नुहोस् त,
अब प्रहरीले स्वयं भनेको छ त्यहाँ होइन, प्रहरीले भनेको छ आधिकारिक बयान सुरु भएको छैन, तपाईँले भन्नुभयो जिल्ला सरकारी वकिल कार्यालयले भनिसक्यो। अब बयान उसले लेखिदिन्छ, कपकल्पित बयान हो कि के हो थाहा छैन।
ल हेर्नुहोस् त,
अर्को कुरा यहाँ हेर्नुहोस् न, ल मोरङको तपाईँको उमा गौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना प्रकरण, राजनीतिक शक्तिको आडमा लेखा समिति सभापति पोखरेलकी पत्नीलाई उन्मुक्ति दिइँदै भनेर आज नयाँ पत्रिकाले लेखाएको छ।
नयाँ ल हेर्नुहोस्,
अब खोइ त अब यो धनराज गुरुङ भन्नेलाई र यिनलाई चाहिँ कहिले पक्राउ गर्ने त?
त्यो हो र। ल हेर्नुहोस्, यहाँ 14 करोड 81 लाख खाने धनराज गुरुङ, ज्योति गुरुङ उनीहरूलाई नै कारवाही हुन सकेन, उनीहरूको नामै परेन सिफारिसमा।
छ ऊ यहाँ छ, म देखाइदिन्छु सर, सिफारिसमै छ।
हेर्नुहोस्, प्रतिवेदनमा छ, हो प्रतिवेदनमा छ, तर मुद्दा बनाउँदाखेरि त्यो परेन के, धनराज गुरुङको नामै राखेन, हटायो, नाम हटाएर पठायो।
होइन होइन, कारवाही गर्नुहोस् भनेर प्रतिवेदनमा छ। किन नबनाएको त? कसले?
हेर्नुहोस्
होइन, प्रतिवेदनको पूर्ण पाठमा यहाँ म पढेर सुनाउँछु सर थोरै।
बकाइदा त्यही त प्रतिवेदनमा चाहिँ मितेरी सहकारीबाट लिएको 14 करोड 81 लाखको सन्दर्भमा धनराज गुरुङ र ज्योति गुरुङलाई दोषी ठहर गरेको छ।
होइन, यहाँ पढेर सुनाउँछु है त।
हेर्नुहोस्,
एकैछिन ल सर। मितेरी बचत तथा ऋण सहकारीमा कार्यरत ज्योति गुरुङले पनि धनराज गुरुङसँग सम्बन्ध विच्छेद गरेरै पनि एकै साथमै बस्ने गरेको चर्चा छ। निजहरूको सम्बन्ध विच्छेदको मिलापत्र फैसला अनुसूची 23मा प्रस्तुत गरिएको छ। सहकारी संस्थाको तर्फबाट निज ज्योति गुरुङ र धनराज गुरुङ समेतका उपर प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौडामा उजुरी परी केन्द्रीय अनुसन्धान ब्युरोमा आएको समितिले सो सम्बन्धमा थप अनुसन्धान गरी शीघ्र कानुनी कारवाही अगाडि बढाउन समितिको अन्तिम बैठकबाट निर्देशित समेत गरेको छ भनेको छ त यहाँ प्रश्न।
ल हेर्नुहोस्, अनि प्रतिवेदनमा भनेको कारवाही गर भने मान्छेलाई कारवाही गर्दैन।
अनि
हेर्नुहोस् है, अनि क्लिन चिट पाइसकेको भन्ने मान्छेलाई चाहिँ यसरी चाहिँ बार बारले खेद्छ। अर्को अर्को जोकर पत्रकारहरू बुरुक्क उफ्रिन्छ फेरि, रवि लामिछाने सहकारीमा ठग, कति ठगे यति। हेर्नु जोकर पत्रकारको कुरो, बिचरा पढ्न पऱ्यो नि पत्रकारिता गर्न, पढाइ छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ हो कङ्ग्राचुलेसन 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 भन्नेहरू हेर्नु, त्यो अस्ट्रेलियन भने जस्तै हो क्या।
काक्राचुलेसन भने काक्राचुलेसन
हेर्नु, त्यस कारणले गर्दाखेरि यो पिठ पत्रकारिता भयो। त्यसै त्यो इटहरी उपमहानगरपालिकाको मेयर द्वारिकालाल चौधरी भन्ने थियो नि, उनले नाकको डाँडी भाँच्नुपर्छ भन्थ्यो नि, हो उनले अति भएरै रहेछ क्या, अति भएरै रहेछ।
नाकको डाँडी भाँच्ने, उनले त फेरि रविकै हो है, नाकको डाँडी भाँचिदिन्छु भने।
अब अहिले पनि रवि लामिछानेले हिम्मत गर्नुपर्छ, टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँच्छु भन्थ्यो नि रवि लामिछाने। हो, भ्रष्टहरूलाई त्यही गर्ने बेला आयो अहिले।
सुन्नु न सर, टिकापुर हत्याकाण्ड भयो होइन, एकजना एसपी मारिनु भयो, सानो एउटा बच्चा पनि मारिनु भयो, 5 वर्षको, 2 कि 5 वर्ष, 2 वर्षको एउटा बच्चा पनि त्यहाँ मारिए होइन।
दुई वर्षको 2-3 वर्षको
एउटा आयोग बन्यो, त्यही गिरीश चन्द्र लाल, पूर्व प्रधान न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा आयोग बन्यो, जसलाई लाल आयोग भनिन्छ। त्यो प्रतिवेदन खोइ सर, हामीले कहिले पढ्न पाउने? एउटा प्रश्न। अर्को प्रश्न, 33 किलो सुनकाण्डको प्रतिवेदन जुन आयो प्रधानमन्त्रीको टेबलबाट हरायो, त्यो प्रतिवेदन खोइ सर, त्यो हामीले कहिले पढ्न पाउने? अर्को कुरा, वाइट बडी प्रकरणमा एउटा समिति बन्यो, त्यो सायद सार्वजनिक लेखा समिति नै होला, त्यसको प्रतिवेदन खोइ सर, हामीले कहिले पढ्न पाउने? अर्को कुरा, यो भर्खरै प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि एनसेलको जुन खरिद बिक्री थियो त्यो प्रकरणमा ठुलो अनियमितता भयो भनेर सबैतिर आवाज उठ्यो र एउटा समिति बन्यो, त्यो समितिको प्रतिवेदन खोइ सर, हामीले कहिले पढ्न पाउने? यो समिति चाहिँ एक थान रविलाई सिद्ध्याउनको लागि मात्र बनाए भएर सबैतिर सार्वजनिक होइन त?
अब तपाईँले त्यो पहिला गरेको प्रश्नको उत्तर चाहिँ मैले दिन सक्दिनँ, किन भन्दा मैले प्रतिवेदन बनाएर म सार्वजनिक ठाउँमा छु।
किन? नै हामीले पाउनु पर्दैन पढ्न भने मेरो प्रश्न हो।
हो, यदि राज्य थियो भने, राज्य र विधिको शासन कानुनी राज्य हो भने चाहिँ यो सबै प्रतिवेदन जनताले वेबसाइटमा हेर्न पाउनु पर्थ्यो।
राज्य हो, राज्यले
प्रतिवेदनको कमा फुल स्टप पनि दायाँ बायाँ नगरिकन को को त्यहाँ दोषी ठहरिएका छन् त्यसलाई कारवाही हुन पर्थ्यो। तपाईँले भनिहाल्नुभयो हो, ल ल हेर्नुहोस्, ठिक छ।
रविको चाहिँ वेबसाइटमा हालिदिने, अहिले रवि लामिछानेको चाहिँ सङ्घीय संसदको वेबसाइटमा हाल्ने,
ल अरूको त छोडिदिउँ पहिला, यही सहकारी प्रकरणको भन्नु न, 47 सालदेखि रहेछ त प्रतिवेदन बन्न सुरु गरेको।
आरके मैनालीको देखिरहेछ,
राधाकृष्ण मैनालीको पाला सुरुभन्दा पहिला बनाएर रहेछ 47 सालमा, होइन, 47 48मा, 47मै हो।
47मै हो, खै हेरौँ त यहीँ छ।
त्यस पछाडि 61, फेरि 61, 69, 71, 80, 81, यही सहकारीको चाहिँ प्रतिवेदन खै भन्नु न तपाईँ, यही सहकारीको ठगहरूको चाहिँ प्रतिवेदन खै, यो 81 भन्दा अगाडिको 6वटा प्रतिवेदन खै, यो चाहिँ भन्नु न पहिला। हेर्नुहोस्, त्यो सबै भन्न थाल्यो भने त भेग हुन्छ, मान्छेले के के भनेर त्यो बुझ्दैन।
भेग होइन, लाल आयोगको प्रतिवेदन त चाहिन्छ चाहिन्छ क्या।
तर हे त्यो तपाईँ कस्तो कुराहरू हुन्छ, लाल आयोगको प्रतिवेदनको कुराहरू हुन्छ, तपाईँ रावलाको प्रतिवेदन कहाँ गयो अहिले, धोबी खोलाको जग्गा हेर्नुहोस् त।
त्यो लाल आयोगको प्रतिवेदनमा कसलाई कारवाही सिफारिस गरिएको छ नि? कारवाही सिफारिस आज
अनि बेला बेला यिनीहरू भन्छन् नि।
रविलाई मात्रै गरिएको हो। लाल आयोगको प्रतिवेदनमा कसलाई कारवाही सिफारिस गरिएको छ अनि थाहा हुन्छ क्या, जनताले अनि थाहा पाउँछन्।
अनि हिजो मन्त्री भएकाहरू कति चाहिँ जेलमा हुन्छन्, ज्यानमाराको मुद्दा लाग्छ यहाँ मन्त्री भएकाहरूलाई।
त्यही भएर लुकाएको होइन लाल आयोगको प्रतिवेदन।
लाल आयोगको प्रतिवेदन सार्वजनिक भयो भने उप प्रधानमन्त्री भइसकेकाहरू पनि जेलमा पुग्छन्, उप प्रधानमन्त्री भइसकेकाहरू।
ल किन लुकाइयो त त्यो?
हेर्नुहोस् त्यो किन लुकायो? त्यहाँ कुन कुन पार्टीको नेता छ, कुन पार्टीको नेता छैन भन्नु नि त्यो प्रतिवेदनमा, कुन पार्टीको नेता मुखिया छैन अहिले भएका पार्टीहरू मधेसवादी दलहरूतिर त पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो अरू अरू सबै ठुला पार्टीदेखि लिएर मधेसवादीसम्म भनेको मैले।
मधेसवादी मात्रै नभन्नु न, अरू वादीका पनि छन्
त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा आजसम्म जति प्रतिवेदनहरू बने कुनै पनि प्रतिवेदनले एमाले र काङ्ग्रेसलाई डाम्न छोडेका छैन। डाम्या छन् कि एमाले कि काङ्ग्रेस, एमाले काङ्ग्रेस मधेसवादी, एमाले काङ्ग्रेस मधेसवादी लगाएर चाहिँ तपाईँको यसरी डाम्या छ। तर यो एउटा मात्रै प्रतिवेदन बन्यो जुन प्रतिवेदनले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ निष्पक्ष ढङ्गले काम गर्ने हो भने वास्तविक ठग मात्रै डामिन्छ। हेर्नुहोस्, वास्तविक ठग मात्रै डामिन्छ। जीबी राई जस्ता, छविलाल जोशी जस्ता मान्छेहरू, कुमार रम्तेलहरू जसले चाहिँ गलतै गरेका थिए। आज अर्को कुरा चाहिँ के आइसक्यो भन्दा रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा छिर्नुभन्दा पहिले नै ग्यालेक्सी टेलिभिजनको नाममा चाहिँ जीबी राईले पैसा ल्याएको भन्ने तथ्य आइसक्यो अहिले। हेर्नुहोस्, हुँदा हुँदा हो त
हो र? ए उनी ग्यालेक्सी
जीबी राईले ग्यालेक्सी टेलिभिजनमा रवि लामिछानेलाई लानुभन्दा पहिला नै 65 करोड ल्याइसकेका रहेछन् पहिले।
पहिल्यै
अनि कसरी थाहा हुन्छ रवि लामिछानेलाई? तथ्य यो आयो आज। हेर्नुहोस्, ल हेर्नुहोस् त, अब यहाँ कतिजनाले चाहिँ राजनीतिबाट सन्यास लिनुपर्छ। अनि यिनलाई माइती घरमा ल्याएर चाहिँ तपाईँको चाहिँ दसौँ हजार मान्छेको बिचमा राखेर खै प्रमाण भनेर चाहिँ तपाईँको चाहिँ चारैतिरबाट चाहिँ तपाईँको चाहिँ खोज्नु पर्छ पर्दैन अब।
त्यो
अनि एउटा व्यक्तिको चरित्र हत्या गर्ने, सांसद भएर सङ्घीय संसदमा भित्र बसेर ठुलो स्वर गरेर अनि
होइन होइन, तर बुद्धिजीवी भन्नेहरू पनि के भएको भने सर यो देशमा सुन्नुहोस् न, यो देशमा सुन्नुहोस् न, त्यही सहकारीको पैसा लिएर गएर AP1 टेलिभिजनमा उपाध्यक्ष बन्नेको चाहिँ प्रश्न उठ्दैन।
होइन, म त त्यो म भन्दिनँ, 80,000 किता सेयर
मलाई थाहा छैन कति किता हो, तर त्यहाँ उनलाई उपाध्यक्ष बनाएको त्यो पनि त सहकारीकै पैसा रहेछ त, उनको त अरू कुनै व्यवसाय छैन।
होइन
सहकारी बाहेक जीबी राईको त अरू केही व्यवसाय थिएन, त्यो सहकारीकै पैसा हो।
छैन। हो
उनलाई नडामिने किनभने त्यो सरकार उनले बनाइदियो, सरकार सात बुधे उनको।
अनि हो
अनि रविलाई मात्रै देखाएको छ, खेजा छ।
ल हेर्नुहोस् त, अब आज त सामाजिक सञ्जालमा कति साँचो के होइन, पासपोर्ट दुईवटा नागरिकता दुईवटा पनि भनेर आइरहेछ।
सामाजिक सञ्जालको त विश्वास नगरौँ, जेल गइन्छ होइन।
हेर्नुहोस्, हुन त नेपालकै सामाजिक सञ्जालको भर पर्दो त छैन, जसले जे भन्नु पनि सकिदिन्छ होइन, तर पासपोर्टै राखेर पासपोर्टको फोटै राखेको छ फेरि सामाजिक सञ्जालमा।
अब दुर्गा प्रसाईकै त हालत हुन्छ, त्यो कुरा त नगरौँ होइन।
त्यो कसले राखेको चाहिँ तपाईँको सत्य हो असत्य हो के हो, अब भोलि पर्सि त्यसको चाहिँ अनुसन्धान भएर लेख्ला पत्र पत्रिकाले छाप्लान्। तर आएको कुरो चाहिँ के हो भने ती प्रतिवेदन लेखिएको कुरा चाहिँ AP1 टेलिभिजनमा पनि जीबी राईको संलग्नता स्वर्णलक्ष्मी सहकारीबाट पैसा ल्याएर उनले त्यहाँ हालेको र रामेश्वर थापा अध्यक्ष जीबी राई उपाध्यक्ष भएको भन्ने कुरा। त्यसपछि खटपट भएपछि उनी छुट्टै टेलिभिजन खोल्नलाई हिँडेको, त्यो खोल्न हिँड्ने क्रममा रवि लामिछाने एउटा चाहिँ क्राइस्मेटिक फिगर उनले फेला पारेको। हेर्नुहोस्, त्यो कुराहरू आइरहेको छ। अब अहिले हेर्दै जाँदा त रवि लामिछानेलाई ग्यालेक्सी टेलिभिजनमा जीबी राईले भित्र्याउनु पहिले नै उनले 65 करोड ल्याएर जीबी टेलिभिजन सुरु गराएर रहेछन्। हेर्नुहोस्, अनि अब हुँदा हुँदा कहाँ पुग्यो कुरा हेर्नुहोस् त, यिनले अनि रवि लामिछानेलाई ठग ठग भन्दा अनि राजसभाको कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ कुन दुलोमा हो, चिर निन्द्रामा क्या, कुम्भकर्ण निन्द्रामा। हामी बरु यसरी घाँटीको नसा छिन्नी गरी बोलिरहेछौँ, राजसभाको नेता कार्यकर्तालाई मतलबै छैन। प्रतिवाद गर्छौँ, प्रतिवाद गर्छौँ, प्रतिवाद हो, अहिले प्रतिवाद मात्रै हो।
सब अवसरवादीहरू त हुन् नि। अवसरवादीहरू भने के हो भने अर्को पार्टीमा स्पेस नपाएपछि त्यहाँ स्पेस पाइन्छ भनेर आएकाहरू त हुन् अधिकांश।
ठिक छ, अब त्यो ठिक छ, अब त्यो के हो, ठिक त्यो
अनि तिनले के को प्रतिवाद गर्छन्? रवि लामिछाने जेल गए त हाम्रो पालो आउँछ भनेर बसेका छन् कतिपय।
अब सुन्नु न, त्यो त अब कोही न कोही मान्छे चाहिँ कुनै न कुनै पार्टीमा त भइहाल्छ, अनि अवसर नपाएर जाने अथवा चाहिँ होइन त्यो हुनसक्छ, त्यो के हो म जान्दिनँ त्यो चाहिँ।
रवि लामिछाने जेल गए होइन, हामी सभापति हुन पाउँछौँ भन्ने नि छन् रे भने
तर कमसेकम यति बेला चाहिँ रासोपाले सडक ठप्प काठमाडौँ कब्जा गर्न पर्थ्यो र यी जो जसले चाहिँ दोष लगाएका छन् तिनको मुखमा प्रमाण यो जुन छ नि, यो प्रतिवेदनको मुठाले हान्न सक्नु पर्थ्यो। झ्याम झ्याम प्रतिवेदनको मुठाले हान्दै चाहिँ तपाईँको चाहिँ खै चाहिँ प्रमाण खै खै देखाइदिउँ भन्ने कुरा देखाइदिउँ भन्थ्यो नि त, खै भनेर चाहिँ भन्न सक्नु पर्थ्यो।
के चाहिँ देखायो त?
हेर्नुहोस् के देखाउँछ सहीले, भनेर त्यो अहिले यो प्रतिवेदनको मुठाले हाल्न सक्नुपर्छ रासोपाले। रासोपा पनि अब त्यस्तै देखियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हुन त अब कार्यकर्ता त काठमाडौँमा आछन् आउन त, तर उनीहरूले अब सडकमा अब चाहिँ हुन त अब रासोपा भनेको नयाँ दल, फेरि हिजोको जस्तै रेलिङ बाँध्ने, टायर बाल्ने, प्रहरीलाई ढुङ्गा हान्ने हाम्रो चाहिँ नियत होइन भन्ने उसले सोचेको पनि होला। तर त्यो नभए पनि कमसेकम प्रमाण छ प्रमाण छ भन्नेलाई त घर घेर्न पर्दैन अहिले, होइन भने माफी माग्न आउनु पर्दैन। यति बेला त गगन थापाले सार्वजनिक ठाउँमा आएर माफी माग्नुपर्छ। दसौँ हजार रासोपाको नेता कार्यकर्ता भट्टामा बसेर कान समातेर माफी माग्नुपर्छ, होइन भने उनलाई चाहिँ यसरी फुत्केर हिँड्ने छुट छैन।
त्यही अब
त्यस कारणले गर्दाखेरि अर्को भनेको उनलाई मानहानिको मुद्दा लाउन सक्नुपर्छ रासोपाले। चरित्र हत्या गर्न पाइन्छ व्यक्तिको, काल्पनिक कुरा गर्ने हो।
त्यही
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै के रहेछ भन्दा यो मिडिया ट्रायल र काङ्ग्रेस र कान्तिपुरको चाहिँ ग्रान्ड डिजाइनमा चाहिँ रवि लामिछानेलाई सिद्ध्याउन सकिन्छ कि भन्ने यिनीहरूको जुन त्यो अभिष्ट थियो, त्यो अभिष्ट चाहिँ आजबाट चाहिँ यो प्रतिवेदन सार्वजनिक भएको दिनबाट चाहिँ उडायो सपना सबैहरूले भने जस्तो भयो। अब यिनीहरूले के छाप्लान् के मलाई लागेको छ कि अब रवि लामिछाने पूर्ण रूपमा चाहिँ सहकारीबाट चाहिँ तपाईँको क्लिन चिट पाइसक्यो, अब यिनीहरूले छाप्छन् चाहिँ के के अब हेर्नुहोस्।
अब सुन्नु न सर, रविको कुरा त यति नै भयो होइन। अब अहिलेसम्म सायद पक्राउ पुर्जी जारी भएको छैन भनेको छ। अब रवि पनि एक स्टेप पछाडि हटेको जस्तो देखिया छ, सरकार पनि एक स्टेप पछाडि हट्या हो कि जस्तो देखिया छ। अब मेरो दायित्वमा पर्ने तिर्नको लागि म तयार छु, मेरो दायित्वको सजाय भोग्नको लागि म तयार छु भनेर रविले अस्ति फेसबुक लाइभ मार्फत भनिसक्नु भएको छ। र सरकारले पनि सहकारीमा पनि परेका उजुरीहरू चाहिँ यदि सहकारीको पैसा पीडितलाई फिर्ता गर्ने हो भने, बचतकर्तालाई फिर्ता गर्ने हो भने चाहिँ कारवाही भोग्न नपर्ने, यो क्या ललिता निवासको जग्गा खाएको जस्तै त्यो फिर्ता गरे जस्तै चाहिँ भन्ने निर्णय गरेको भन्ने सुनियो। त्यो विषयमा हामी थप कुराकानी गरौँला। अब अर्को विषय चाहिँ के भने प्रधानमन्त्री केपी शर्मा ओली यति बेला अमेरिका भ्रमणमा हुनुहुन्छ होइन। अब त्यहाँ उहाँको कार्यक्रम स्थगित भएको भन्ने कुराहरू आयो, त्यहाँ अब उहाँका इङ्ग्लिसका कुराहरू आए, ती कुराहरूमा त हामी नजाउँ। तर के भने प्रधानमन्त्री यता टुँडिखेलबाट लखेटिनु भयो होइन, यता दरबार मार्गमा पनि उहाँ विरुद्ध नाराबाजी भयो। अब हुँदा हुँदा देश बाहिर पनि प्रधानमन्त्रीहरू होइन, परराष्ट्र मन्त्रीहरू असुरक्षित हुने समय आएको हो।
अब त्यो देखियो हेर्नुहोस्, गौरव पर्वमा टुँडिखेलबाट उहाँहरूलाई चाहिँ तपाईँको पुरै हुटिङ गरेर जनताहरूले तितरबितर बनाए, लखटे नै भनौँ न। उता इन्द्र जात्रामा त्यही परिस्थिति भयो, यता दरबार मार्गमा नेसनल डे मनाइरहँदाखेरि जनताहरूले बालेन बालेन भने, नो बा बालेन भने जनताहरूले, बा होइन बालेन भने हेर्नुहोस्।
हो र?
तर बाहरू बाको पछाडि लेन लागेको कहिले पनि सुन्न चाहँदैन, त्यो त तपाईँहरूले थाहा पाइहाल्यो। अब यो के भयो भन्दा अहिले सरकारलाई बालेनको फोटो र रविको छाया देख्ने बित्तिकै, बालेनको फोटो देख्ने बित्तिकै एमाले तर्सिने, रविको छाया देख्ने बित्तिकै काङ्ग्रेस सातो जाने, अहिलेको परिस्थिति त्यो भयो एउटा। दोस्रो भनेको देशभित्र मात्रै होला भनेको देश बाहिर पनि त्यत्रो कार्यक्रम हेर्नुहोस्, एमाले र काङ्ग्रेसका त्यहाँ भएका भातृ सङ्गठनका नेता कार्यकर्ताहरूले आयोजना गरेको सामाजिक सञ्जालमा आएअनुसार केही मान्छेले त जुत्ता त्यही पनि महिलाले लाउने जुत्ताको माला बनाएर पो बोकेर हिँड्दा जस्तो देखियो सामाजिक सञ्जालमा फोटोहरू हेर्नुहोस्, भिडियो नै आयो हेर्नुहोस्।
भिडियो नै।
अनि अरू चाहिँ त्यो प्ले कार्डहरू, गिरिबन्धुको फाइल कहिले खोल्छस्, मान्छे बेच्नेलाई कहिले कारवाही हुन्छ, प्ले कार्डै छ त, गिरिबन्धुको फाइल कहिले खोल्छस्, मान्छे बेच्नेलाई कहिले कारवाही गर्छस्, बलटर खानेलाई कहिले कारवाही गर्छस्, बाँसबारी खानेलाई कहिले कारवाही गर्छस्, यो पोलिटिक्स होइन, यो ओलिटिक्स भयो, ओली तन्त्र भयो भन्ने किसिमको त्यहाँ उहाँ चाहिँ प्ले कार्डहरू पनि बनेका रहेछन्, त्यो पनि सार्वजनिक भयो।
ए प्ले कार्डै? ए प्ले कार्डै बनाएको रहेछ।
प्ले कार्डै। र बाहिर चाहिँ कालो झन्डा पनि अझ त्यहाँ स्पष्ट त्यो म्यासेजमै लेखाएको छ, कालो झन्डा सहित यो सहित भनेर त्यसरी लेखाएको छ। र मैले सुनेअनुसार चाहिँ त्यो मात्रै डरले होइन रहेछ कि एमाले भित्रैकै पनि एउटा गुट त्यो कार्यक्रममा जान असन्तुष्टि गरेर हेर्नु, असन्तुष्टि जनाएर, र काङ्ग्रेसभित्रैकै पनि एउटा गुटले चाहिँ यस्तो कार्यक्रम गर्न हुँदैन भनेर भनिसके पछाडि कार्यक्रम बिथोलिया रहेछ हेर्नुहोस्।
ए
उता मोदीको कार्यक्रम उतापट्टि हुँदै थियो, त्यत्रो ठुलो हलमा दुई दुईवटा बाल्कनी पनि दुई तिनवटा भएको हल थियो, मान्छेले $50, $100, $200 तिरेर मोदीको सम्बोधन सुन्न गए भारतीयहरू जो अमेरिकामा थिए। त्यो चाहिँ टिकट रहेछ फेरि हेर्नुहोस् है, $50, $100 र $200 दसौँ हजार थिए मोदीले सम्बोधन गरेको देखियो हेर्नुहोस्। हुन त सामाजिक सञ्जालमा मोदीको नि विरोध भएको थियो नि त्यहाँ, भनेका छन्, तर कोही पनि त्यहाँ मोदीको विरोध भए जस्तो देखिएन।
होइन, मोदी पहिला विरोध भएको थियो, पहिलोपटक जाँदाखेरि धेरै विरोध भएको थियो।
हेर्नुहोस्, हो हेर्नुहोस् है, अब अहिले त्यसरी मान्छे डलर पैसा तिरेरै टिकट काटेर मोदीलाई हेर्न गए। अनि पहिलो कुरो त यो नेपालीहरूको मानसिकता कस्तो हो, जस्तो भए पनि त्यस्तो कार्यक्रममा जाँदाखेरि चाहिँ विरोध गर्न हुन्छ हुँदैन भन्ने पनि बुझ्न पर्थ्यो, अन्तर्राष्ट्रिय मञ्चले कसरी हेर्छ।
होइन, तर यस्तो नि त सर, सुन्नु न, एउटा कुरा चाहिँ सुन्नु न,
र अर्को कुरा चाहिँ के हो भन्दा नेपालको पनि नेताले चाहिँ तपाईँको चाहिँ देश र जनता सोचेर काम गरे भए जनताले लहट्थ्यो।
होइन त्यो नक्कली
नेता चाहिँ म र मेरो भन्ने लुट्ने मात्रै, अनि त्यस पछाडि उसले त्यो नगरेर के गर्छ?
त्यो नेपाली जनता जसले त्यो नेतालाई करोड जति बुझाएर नक्कली भुटानी शरणार्थी बनेर अमेरिका गयो नि, त्यसको मनमा के बितिरह होला होइन?
हो अनि हो त्यही हो, हो
त्यही नेपाली जो करोड रुपियाँ त्यो नेतालाई बुझाएर ऊ अमेरिकामा छ नि, अहिले उसको मनमा के बितिरह होला? अनि तपाईँले अस्ति भन्नु भएन, त्यो ज्यान हत्केलामा राखेर समुद्रको बाटो जङ्गलको बाटो हिँड्दै हिँड्दै गएको नेपालीले के सोच्दो होला, के भन्दो होला?
हो। अनि ल हेर्नुहोस् त, अब यस्तो छ, त्यही पार्टीको एउटा सांसदले टेलिभिजनमा गएर अन्तर्वार्ता दिएर भनेको कुरा देख्नु सुन्नुभयो नि तपाईँले, विदेशमा बस्ने नेपालीहरू भेडा हो अरे, भेज ग्रुप रे, सूर्य थापाले भने, सूर्य थापाले भने
भेज ग्रुपले भेज ग्रुपले के पो भन्छन्,
भेडा रे अनि भेज रे, भेज ग्रुप रे के उहाँले भनेको।
उहाँले नामाकरण गर्नुभयो।
हेर्नुहोस्, उहाँले नयाँ नामकरण गर्नुभएको। हेर्नुहोस्, तुरुन्त सूर्य थापाले विदेशमा बसेका नेपालीहरूसँग माफी माग्नुपर्छ कान समातेर यो विषयमा। जनतालाई भेडा भन्ने, जनतालाई त्यसरी बेचेर विदेश लहट्ने, जनतालाई रोजगारी नदिएर उद्योग धन्दा कल कारखाना बेचेर यसरी बाध्य भएर बिहा गरेको भोलिपल्ट विदेश जान चाहिँ बाध्य गराउने, 70 लाख तिरेर नेपाली जनता 8 महिना लाएर हिँडेर अमेरिका गएको छ हो। हेर्नुहोस्, मेरै साथीको छोरो अब जाने लाइनमा छ, हेर्नु 70 लाख तिरेर, ल मर तेरो सम्पत्ति त्यतिको जहाँ गए जा भनेर मैले छोडिदिएँ भन्दै थियो।
अनि उसले त
त्यो 70 लाखमा बरु 30 लाख अर्को थपिदिन्छु, 1 करोडको केही बिजनेस गर्ने काठमाडौँमा भने ऊ मान्दैन अरे। नेपालमा त कुनै हालतमा बस्दैन, यो नेताको अनुहार हेरेर यिनले देश बनाउँछ भनेर त म पत्याउँदैन पत्याउँदिनँ, तपाईँ पनि यो राजनीतिबाट छोडिदिनु भने उनी नेकपा मालेतिर कता थिए, बरु तपाईँ पनि राजनीति छोडेर गाउँतिर गएर आलु रोपेर बस्नु भनेर बाउलाई उल्टो भनेर म चाहिँ हिँडेर पनि अमेरिका जान्छु भनेछ। हेर्नुहोस्, त्यो कसले बनाएको? अनि भेडा भन्ने, अनि तिनैले पठाएको रेमिटेन्सले तिमी चाहिँ निच्च दारा देखाएर संसद भएर 12-13वटा शीर्षकमा चाहिँ तलब खान्छौ होइन?
18 भने होइन,
अझै समितिका सभापतिहरूले त अरू सुविधाहरू अहिले म देख्छु, हिजो मैले संसद भवनको अगाडि देख्दै थिएँ, स्कोर्पियो चढेर हिँड्दा रहेछन् तिनी पनि अहिले सरकारी नम्बर प्लेटको, सायद यही छानबिन समिति अन्तर्गतको होला होइन, ड्राइभर राखेर स्कोर्पियो भनिसके पछाडि त ड्राइभर छुट्टै भइहाल्यो, स्कोर्पियो तेल मोबिल के के खाँदाखेरि अरू भत्ता सत्ता के के होला, मिटिङ भत्ता होइन, त्यो कति 18 शीर्षक पुगिहाल्छ।
ए
अनि तिनै नेपालीले अहिले यो साउनको महिना मात्रै करिब करिब 2 खरब रेमिटेन्स पठाएछन्।
1 खर्ब 36 अर्ब रे।
हेर्नुहोस्, हो रेमिटेन्स पठाएछ। हेर्नुहोस्, त्यही रेमिटेन्सले यिनले निच्च त्यो दारा देखाएर चाहिँ अपुरखुट्टी लाएर चाहिँ तलब भत्ता खाए होइन, अनि तिनलाई चाहिँ भेडा भन्ने, भेडा को हो?
जुन दिन रेमिटेन्स छ नि, एक महिना
अनि तर नेपालीलाई त म के भन्छु भने तपाईँले तुरुन्त 1 महिना च्याप्पै गरिदिनु नि रेमिटेन्स, अनि यिनीहरू के खाएर बाँच्दा रहेछन्?
3 महिना रेमिटेन्स बन्द भयो भने देश कहाँ पुग्छ थाहा हुँदैन।
अनि ल त नेपालीहरूले विदेशमा भएका 60-65 लाख नेपालीले रेमिटेन्स च्याप्पै गरिदिनुहोस् त 3 महिना, यिनले अनि कहाँबाट तलब खान्छन्, कहाँबाट भत्ता खान्छन्, यिनका अनि पहेँलो त्यो ढुङ्गाले चिपेको दुबो जस्तो पहेँला अनुहार भएको हेर्नु मन छ क्या एकचोटि। हेर्नुहोस्, खान नपाएर अहिले झरिलो छ, गजन पनि यत्रो यत्रो छ, झरिलो।
यिनले त ऋण ल्याएर पनि खाइहाल्छन् नि सर, ऋण ल्याएर पनि खान्छन्।
अनि अहिले हेर्नु त एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण ल्याएर तलब खान परेको छ, रेमिटेन्स पठाएको पैसाले तलब खानु परेको छ, अनि तिनै नागरिकलाई त्यत्रो अपमान गरेर भेडा रे भेज ग्रुप रे। ल हेर्नुहोस्, अनि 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 कस्तो बा अनि कस्ता चाहिँ सन्तान छोराछोरी क्या, बा जस्तो छोराछोरी त्यस्तै त हो नि।
ठिकै छ। अब धेरै
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रधानमन्त्री युएनको सभामा हुनुहुन्छ, अब उहाँका चाहिँ तपाईँको चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ विवादमा पनि आयो। बरु यी नै सूर्य थापाहरूले विदेशमा भएका नेपालीले भेडा भन्नु साटो आफ्नो चाहिँ बालाई अङ्ग्रेजी राम्रोचालले सिकाए भए राम्रो हुन्थ्यो होला। हेर्नुहोस्, एउटा प्रश्न एउटा उत्तर भनेर यत्रो कन्ट्रोभर्सी भइरहेछ अहिले। आम चाहिँ जनताहरूले सामाजिक सञ्जालमा हेर्नु खिचीटिउरी गरेको, जनताभन्दा पनि कलेजमा पनि विद्यार्थी भाइ बहिनीहरूले खिचीटिउरी गरिराख्दाखेरि चाहिँ तपाईँको चाहिँ अब त्यो किसिमको छ। हेर्नुहोस्, अब उनी आफै पहिला के भन्थ्यो भन्दा यो एमसिसी अङ्ग्रेजी नबुझ्नेले चाहिँ ठिक नबनेको, यो त राम्रो चिज हो भनेको, ढ्याक्क अहिले एमसिसी हेडक्वार्टरमा गएर एमसिसीको प्रमुखसँग हिजो भेटवार्ता भएको आइरहेको थियो।
हजुर
यथाशक्य हामी चाहिँ एमसिसी चाहिँ कार्यान्वयन गरेर चाहिँ त्यो चाहिँ इम्प्लिमेन्टेसन पुरा गर्न सहमत छौँ भनेर उनले बोले भनेर आइरहेको छ। हेर्नुहोस्, एमसिसी कार्यालयमा गएर।
होइन, सहकारीबाट रुपियाँ ठगेर फिल्ममा लगानी गरेका त्यो पनि डुबेछ अरे। सहकारीबाटको पैसा त हेर्नुहोस् त, जनताको पैसा त कहाँ कहाँ मात्रै लगानी गरेर रहेछन्, टेलिभिजनमा होइन, फिल्ममा, हेलिकप्टर चार्टर गर्नमा, भोज खानामा, छोराको बिहा गर्नमा।
अनि ह्यात्तेरिका यो त डिभोर्स गर्न जाँदा नि सहकारीको पैसा, बिहा गर्दा पनि सहकारीको पैसा। हेर्नुहोस् यहाँ, तपाईँलाई थाहा छैन यो डिभोर्स काण्ड? अनि डिभोर्स गर्दा पनि सहकारी रे, अनि डिभोर्स सक्सेस भइसके पछाडि त्यो डिभोर्स गराउन सहयोग गर्ने टिमलाई पोखराको एउटा होटलमा लगेर भोज गर्दा पनि सहकारीको पैसा रे।
त्यो चाहिँ कसको, जीवी राईको भने हो कि कसको भने हो? न रविको भने हो कि जीवीको भने हो कि?
रविको होइन, जीविके भने जीविके हो।
जीवीकै हो? ए उनको पनि डिभोर्स?
जीविकै ग्रुपको चाहिँ त्यो रहेछ कि कहानी चाहिँ।
फेरि सहकारी चलाउनु चाहिँ सबैको डिभोर्स हुँदो रहेछ, अचम्म लाग्यो मलाई त।
होइन, यो त्यही भएर 13 जोडी भयो यस्तो त, 13 जोडी भयो डिभोर्स जोडीहरू सबै ठग्ने, अनि श्रीमतीको नाममा रहेछ साली सालोको नाममा चाहिँ पैसा राख्ने, अनि नक्कल डिभोर्स गर्ने, फेरि सँगसँगै भयो भने ऊ धनराज गुरुङको पनि एउटा दसैँ त अमेरिकामा सँगसँगै मनाएको अरे डिभोर्स पछाडि, त्यस्तो पनि खबर आइसक्यो अहिले।
ए होइन, त्यो त ऊ प्रतिवेदनले लेखेकै छ त स्पष्ट।
हेर्नुहोस्। अनि हो, त्यस कारणले गर्दा यो सबै नक्कलीहरूको चाहिँ तपाईँको चाहिँ जनता झुक्क्याउने होइन, डिभोर्स पनि नक्कली, यो सबै नक्कली हो क्या त्यसमा। हेर्नुहोस्, नेता नक्कली, डिभोर्स नक्कली, यो राजनीति नक्कली, यो व्यवस्था नक्कली, संविधानै नक्कली, यो सबै नक्कली नक्कलीले चाहिँ जनतालाई चाहिँ यो मार अहिले सिर्जना गरेर चाहिँ हेर्नुहोस्।
हेर्नु त, कोशी ब्यारेजमा यात्रु बस खसेछ, 36 नम्बरको ढोका अगाडि यात्रु।
त्यो हो र यो मुलिनमा अहिले 3-4वटा गाडी एक ठाउँमा गडाकुडुङ चाहिँ जुधेर त्यहाँ देखाइरहेको थियो।
त्यही त, आज त रात
एउटा ग्यासको बुलेट भरि ग्याससहित पल्टिरहेको देखाइरहेको थियो मुलिनको छेउतिर। फेरि अब
फेरि यिनीहरूलाई कर चाहिँ समयमा तिर्नुपर्ने है, बाटो चाहिँ
बाटो हेर्नु न, बाटो कस्तो छ। आज ड्राइभरको व्यथा भनेर आइरहेको थियो आज, कुन चाहिँ रातो पार्टीतिर कता हो। हेर्नुहोस्, बाटो देख्दाखेरि चाहिँ त्यो तपाईँको चाहिँ आँगै सिरिङ्ग हुन्छ, तर बाध्यता छ, दसैँको बेला छ, यात्रुलाई घर पनि पुऱ्याउनु पर्छ, फेरि फर्केर आउनुपर्छ, अरूलाई लानुपर्छ, आफ्नो पनि ज्यान जोगाउनु पऱ्यो, यात्रुको पनि ज्यान जोगाउनु पऱ्यो, गाडी पनि जोगाउनु पऱ्यो, तर बाटो छ त्यस्तो।
काम गर्नै पर्यो।
कर कति शीर्षकमा लिन्छ भन्दा राज्यले 48वटा शीर्षकमा कर लिँदो रहेछ, स्थानीय तहको छुट्टै कर। अब यहाँ झोलुङ्गे पुल चढेको त चाहिँ वारपार गरेको त यहाँ टिकट काट्न पर्ने देश हो यो भनिसके पछाडि अब तपाईँले अरू कुरा गर्न सक्नुहुन्छ होइन। अनि हेर्नुहोस् त, यो मेडिकल काउन्सिल भन्नेले चाहिँ फेरि एउटाको रोल नम्बरले नाम अर्को राखेर अर्कोलाई पास गराइदिने रहेछ। हेर्नुहोस्, रोल नम्बर एउटाको सिम्बल नम्बर, जो सिम्बल नम्बर छ अहिले त्यो माइती घरमा रोइरहेछ आन्दोलन गरेर, माइती घरमा हेर्नुहोस्, नाम चाहिँ अर्कोको हालेर आफ्नो मान्छेलाई स्याट पास।
ए रोल नम्बर एउटाको सिम्बल नम्बर। ए
हेर्नुहोस्, अनि कापी हेर्न पाऊँ भन्दाखेरि अँ पाउँछस् तैँले कापी हेर्नलाई, हामीले मान्छे पास गरेर पठाइसक्यो भन्दैन मेडिकल काउन्सिलले
मतलब मेडिकल काउन्सिलमा, एनएमसीमा भन्नु के भन्छ, नेपाल मेडिकल काउन्सिलमा।
हो, नेपाल मेडिकल काउन्सिलमा। त्यसको अब चाहिँ को अथोराइज मान्छे?
अनि भनेपछि त्यो त नक्कली डाक्टर पुग्ला नि त अनि त्यहाँ त जसले पासै गरेको छैन, इक्जामै दिएको छैन भन्ने छ।
अनि हेर्नुहोस् त, अनि ल हेर्नुहोस् त, एउटाको सिम्बल नम्बर एउटाको नाम, ल हेर्नुहोस्
अनि त्यसको त अनिखेरि के हो, इन्भेस्टिगेसन हुनु पर्दैन सर? राज्यले इन्भेस्टिगेसन गर्नु पर्दैन?
यस्तो चाहिँ। त्यही भएर यो भनेको लथालिङ्ग चाहिँ घरको भताभुङ्ग चारा भने जस्तो।
जे गर्नु पनि माइती गरी ढाउनु पर्ने है।
अब अहिले सबै पास भएर यति बेला आफ्नो सेवामा जानुपर्ने डाक्टरहरू सबै माइती घरमा बस्नुपर्ने, अरू चाहिँ तपाईँको अर्काको नाममा हुनेहरू चाहिँ अर्काको सिम्बल नम्बरमा खडा हुनेहरू चाहिँ खडे बाबाहरू चाहिँ अब डाक्टर भएर जाने। अनि त्यसैले त गर्ने हो नि, त्यो अपरेसन गर्दा गर्दै भित्र कैँची राख्ने, बाहिरबाट सिलाइदिने। हेर्नुहोस्, अनि युट्युब हेरेर अस्ति पत्थरीको अपरेसन गरेर चाहिँ किडनी चोइट, हेर्नु पत्थरी भनेर किडनी पुरै काटेर फालिदिन्छ त्यसले बिहारतिर।
युट्युब हेरेर अपरेसन गर्ने।
हेर्नुहोस्, अब त्यो बिहारको रोग नेपालमा आउँदैन। युट्युब हेर्दै भिडियो हेर्दै पत्थरी चाहिँ अपरेसन गर्ने भनिसके पछाडि कुन जमाना आयो भन्नुहोस् त अहिले।
मान्छे त सुरै रहेछ।
ल हेर्नुहोस्, अब तिनै चाहिँ तपाईँको त्यो नेपालीले आएको रेमिटेन्स चाहिँ खानुपर्छ यिनीहरू। अब चाहिँ नेपालीको चाहिँ यिनीहरू कसैले पनि मर्म नबुझेर बेलायतमा हेर्नुहोस् अहिले यो गोर्खा सैनिकहरू जो चाहिँ लामो समयदेखि 200 वर्षदेखि हेर्नुहोस् यो प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा लड्दै आएका, हेर्नुहोस् राज्यले बेचेको भनौँ न अझै होइन, त्यसरी चाहिँ तपाईँको प्रयोग भएका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो दाजुभाइहरू भनौँ न अझ विशेष गरी उहाँहरूले बेलायत सरकारले चाहिँ सेवा सुविधा नपाएर रित्ते हात फर्काएर अब अहिले उहाँहरू अनसन बस्नेदेखि लिएर अनेक अनेक कुराहरू त्यहाँ भइसक्यो।
राज्यले बेचेका।
तर सरकारलाई चाहिँ भन्यो अथवा दूतावासलाई भन्यो भने के भन्छ अरे भन्दा नेपाल र बेलायतको सम्बन्ध बिग्रिन्छ, त्यस कारणले गर्दा बेलायतलाई चिडाउनु हुँदैन, बेलायतबाट सहयोग रोकिन्छ भनेर चाहिँ ती दाजुभाइ दिदीबहिनीहरू दाजुभाइहरू त्यसरी त्यहाँ प्रताडित हुनु परेको छ। मलाई एकजनाले यहाँ म्यासेज लेखेर यो धेरै महिना त भइसक्यो होइन, यो तपाईँले जसरी नै पनि भनिदिनु पर्यो। अहिले मुद्दाको अन्तिम अन्तिम किनारामा छ अरे, वार्ता गर्न पनि उनीहरू तयार भयो, वार्ता पोजिटिभ छ अरे, अस्तिबाट सुरु भएको छ अरे होइन। त्यस कारण यो विषय तपाईँले बोलिदिनु पर्यो जसरी पनि भनेर भन्नुभएको थियो। मैले अलिक केही मिडियामा बोलेँ, तपाईँको पनि हेर्ने मिडियाहरूमा चाहिँ तपाईँहरूको पनि त्यहाँ चाहिँ सब्सक्राइबरहरू सब्सक्राइब गरेका त्यहाँ तपाईँ चाहिँ हेर्ने पिएनपी खोज्नेहरू हुनुहुँदो रहेछ। त्यहाँ त मैले यहाँ तपाईँलाई चाहिँ अलिकति थोरै यो विषयमा चाहिँ ब्रिटिस गोर्खाको विषयमा चाहिँ भन्छु है।
हस्।
यो चाहिँ के रहेछ भन्दा यो 9 नोभेम्बर 1947मा चाहिँ त्रिपक्षीय सन्धि भएर यो चाहिँ इक्वल ट्रिटी भनेर चाहिँ त्यति बेला भनिएको रहेछ। हेर्नुहोस्, 9 नोभेम्बर 1947को कुरा हेर्नुहोस् है, यो भनेको पहिलो र दोस्रो विश्वयुद्ध पछाडिका कुराहरू भनौँ न।
1947, दोस्रो विश्वयुद्धपछि।
हेर्नुहोस् है, यो यस्तो भएर रहेछ। अनि त्यो भएको अहिले 208 वर्ष भएछ ट्रिटी भएको, 8-9 वर्ष भइसक्यो 200। अनि
200 वर्ष होइन होला,
108 वर्ष होला, 108 नै अलिक पुगेन के हो, यहाँ 208 भनेर पठाउनु भएको छ मलाई, के भने यो मैले बुझिनँ।
108 वर्ष।
त्यसो भए हेर्नुहोस् है, जे होस् लामो समयदेखिको यो समस्या छ। अनि यो गोर्खाहरूले चाहिँ समान कामको समान ज्याला पाउनुपर्छ भनेर आन्दोलन गरेको मात्रै 34 वर्ष नाग्यो हामीहरूले आन्दोलन गरेको भन्नुभएको छ उहाँहरूले। यो आन्दोलन गर्ने क्रममा चाहिँ यो पुष्पा राणा घले, धनबहादुर गुरुङ, ज्ञानराज राई उहाँहरू चाहिँ आमरण अनसन बसेर चाहिँ ल यो वार्ताको टोली चाहिँ गठन गर्नु पर्यो भनेर 2024 यो सुरु गरेको। तर त्यो सुरु गरेको पनि 2024मै चाहिँ 3 वर्ष भइसक्यो, अब अहिले त 25 भइसक्यो होइन, 4 वर्ष भइसकेको परिस्थिति आयो।
24।
त्यसैले गर्दाखेरि यो चाहिँ विषयमा तपाईँले बोलिदिनु पर्यो, हामीलाई मर्का छ उहाँले भन्नुभएको छ। एउटा अर्को कुरा चाहिँ 7वटा वार्ता भइसक्यो रे होइन, अझै पनि चाहिँ वार्ता निष्कर्षमा पुगेन। अनि हामीले न्याय पाएका छैनौँ। राज्यले राजदूत पठाउँछ, अनि राजदूतलाई चाहिँ त हामी ध्यानाकर्षण गर्न जान्छौँ, जाँदाखेरि चाहिँ तपाईँको राजदूतले हुन्छ भन्नुहुन्छ, म नेपालमा सोध्नुपर्छ, देशमा सोधेर चाहिँ भन्छु भन्नुहुन्छ अरे। नेपाल सरकारलाई सोद्धाखेरि चाहिँ होइन, तपाईँले त्यहाँ गर्न पाउनुहुन्न, किन भन्दा हाम्रो सम्बन्ध बिग्रिन्छ भनेर उहाँले फेरि चाहिँ त्यो कुरा त्यतिकै स्थगित गर्नुहुन्छ। दुईजना राजदूतले चाहिँ यहाँ उहाँले नामै लेखेर पठाउनु भएको छ, लोकदर्शन रेग्मी र ज्ञानचन्द्र आचार्यज्यूले चाहिँ स्ट्रेसली जे होस् उहाँ त अब कर्मचारी तन्त्रबाटै गएको, त्यही पनि सचिव मुख्य सचिव भइसकेका हुनुहुन्थ्यो उहाँहरू। उहाँले चाहिँ बेलायत सरकारसँग स्ट्रेसली वार्ता गर्नुभएको थियो, तर सरकार चेन्ज भयो, राजदूत फर्किहाल्यो। हेर्नुहोस्, त्यही पनि लथालिङ्ग भयो। अब अहिले चाहिँ कमसे कम यो कुरा अगाडि बढेको छ। नेपाल सरकारले हाम्रा नागरिकहरू जो हिजो तिमीहरूको देश बचाउनको निमित्त रगत बगायो, पसिना बगायो होइन, र चाहिँ ज्यान पनि गुमायो, उनीहरूको निमित्त कमसेकम समान तलब र समान चाहिँ सुविधाको निमित्त तिमीहरूले चाहिँ कुनै पनि हालतमा चाहिँ दायाँ गर्न पाउँदैनौ भनेर सरकारले ध्यानाकर्षण गर्न पत्र पठायो भने, राजदूतले त्यो कुरा लगेर त्यहाँ बुझायो भने चाहिँ हामीले न्याय पाउँथ्यौँ, हामी अन्यायमा पऱ्यौँ भनेर अहिले चाहिँ बेलायतमा रहेका चाहिँ हाम्रा गोर्खा चाहिँ दाजुभाइहरू त्यो हिसाबले मुद्दा लड्नुपर्ने अवस्था छ। त्यस कारण त उनीहरूलाई भन्न चाहिँ के भन्छ अरे गोर्खालीलाई भन्दा बेलायतीहरूले Nepali is cheap and best भन्छ अरे के, सस्तो तर उपयुक्त, एकदम बेस्ट पर्फेक्ट त्यो भन्छ अरे, तर सेवा सुविधा चाहिँ नदिने। अब 2000 यो पछिल्लो समयमा चाहिँ केही समय यता चाहिँ नयाँ भर्ती भएकाले चाहिँ समान तलब ज्याला पाएका छन् रे।
त्यही भएर।
तर यो अघिल्ला भर्तीहरूको सन्दर्भमा चाहिँ तपाईँले बोलिदिनु पर्यो। अब हाम्रो यो वार्ताको अन्तिम अन्तिम चरणमा पुगेको छ, अब राजदूत पनि आउला र अहिले बेलायत सरकार पनि अलिकति हचेको कारणले गर्दाखेरि यो आवाज चाहिँ बुलन्द गरिदिनु पर्यो, सरकारलाई चाहिँ ध्यानाकर्षण गरिदिनु पर्यो भनेर उहाँले भनेको कारणले गर्दा मैले तपाईँको मिडिया मार्फत तपाईँको मिडिया हेर्ने जो बेलायतमा बस्नुहुन्छ गोर्खा दाजुभाइहरू उहाँहरूलाई चाहिँ यो कुरा अब हामी तपाईँहरूलाई आवश्यक पर्दा बेलायती राजदूतावास छ यहाँ, हामी राजदूतावासै गएर पनि ज्ञापन पत्र दिउँला अथवा के गर्नुपर्छ सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने हो कि अथवा उपयुक्त राइट म्यान राइट प्लेस भनिन्छ नि, राजदूत भन्ने मान्छे चाहिँ कमसे कम बेलायतीहरूसँग पनि डटेर बात गर्न सक्ने खालको, वार्ता गर्न सक्ने खालको चाहिँ राजदूत पठाऊ भनेर हामीले त्यो ध्यान आकर्षण गरौँला। र अब दाजुभाइहरूको कुराको सन्दर्भ अब हामी यस्तो छ क्या,
यो सन्दर्भमा चाहिँ होइन, जस्तो पहिलादेखि नै उहाँहरू लड्दै आउनु भएको छ, एकपटक पेन्सनको सुविधा चाहिँ समान दिने भन्ने कुरा जस्तो आएको थियो क्यारे होइन, त्यस पछाडि के भयो थाहा छैन। उहाँहरूले समान पारिश्रमिकको लागि चाहिँ लड्नु भएको धेरै लामो समय भयो, 2004देखि नै होला सायद यो विषयमा लड्नु भएको जस्तो लाग्छ होइन।
हो
मैले फर्स्ट टाइम थाहा पाएको त्यति बेलै हो।
धेरै
अनि पहिला पहिला चाहिँ अब यो जहाँ जहाँ ब्रिटिस राज थियो त्यो ठाउँहरूमा चाहिँ जन्मिएका एक्स ब्रिटिस आर्मीका सन्तानहरू र एक्स ब्रिटिस आर्मीहरूलाई पनि युके लिएर जान अहिलेसम्म पनि दिन्छ। जस्तो हङकङमा जन्मेकाहरूलाई अहिलेसम्म पनि ब्रिटेनको नागरिकताहरू दिइरहेछ होइन। अझै पनि उहाँहरूले समानताको हक खोजिरहनु भएको छ। उहाँहरूको लडाइँलाई हामी शुभकामना नै भनौँ।
हो, हामीले अब तपाईँ हामीले पनि मिडियाको मार्फतबाट होस्टेमा हैसियत गरौँ। हामीलाई अरू कुरा के चाहिएन हाम्रा चाहिँ दाजुभाइहरूलाई। अब पछिल्ला भर्तीलाई चाहिँ समान छ अरे होइन, पछिल्लो भर्तीलाई चाहिँ समान गरिदियो अरे।
ए यो एक्स आर्मीहरूकै
यो पछिल्ला अहिले जो आर्मीमै छन् होइन, भर्खर भर्ती भएका छन्, उनीहरूलाई चाहिँ समान भयो। तर पुरानाहरूलाई हेर्नुहोस्, पुरानाहरूलाई होइन, पुरानाहरूको सन्दर्भमा चाहिँ जति पनि पुरानो छ, डे फर्स्ट पहिलो भर्तीदेखि ती पुराना भर्तीहरूको समय जो छ बिचमा सेवा सुविधा नपाएकाहरू, तिनीहरूको निमित्त कमसेकम बेलायतीले पनि मानव र मानव सरहको व्यवहार र आफ्नो नागरिक र विदेशी नागरिक भए पनि बेलायतको निमित्त लडेको कारणले गर्दा, बेलायतको माटो बचाइदिएको कारणले गर्दा, बेलायतको माटोको निमित्त चाहिँ पसिना र रगत बगाएको र आफ्नो ज्यानै शहादत हाँसी हाँसी ज्यानै दिएको कारणले गर्दा हाम्रा गोर्खा चाहिँ तपाईँको चाहिँ सिपाहीहरूलाई पनि त्यही हिसाबको सेवा सुविधा दिनुहोस् भनेर हामी चाहिँ आग्रह गर्न चाहन्छौँ।
ए त्यही त, धेरैचोटि लडाइँ भएको त थाहा छ मलाई यो विषयमा होइन।
अब यो मुद्दा छिट्टै किनारा लागोस् र उहाँहरूले चाहिँ अब यो मुद्दा नझेल्न पर्ने परिस्थिति सिर्जना होस्।
हुन्छ, हस् sir, thank you very much.
धन्यवाद, नमस्कार।